यो मुलाको खल्पीको अचार नबनाएसम्म दसैँ आएको जस्तो लाग्दैन मलाई चाहिँ। त्यसैले आज दसैँ स्पेसल मुलाको अचार बनाऊँ है त, त्यो पनि दुई भिन्न खालको। सबैभन्दा पहिले त मुलालाई राम्रोसँग सफा गरेर पखाल्ने अनि ब्याटन सेपमा काट्ने र घाममा सुकाउने। मैले चाहिँ आधी मुलालाई एक दिनको लागि सुकाएँ भने अर्को आधीलाई 2 दिनको लागि सुकाएँ। अब तातो प्यानमा तोरी वा रायो र अलिकति टिमुर हालेर एकैछिनको लागि ड्राई टोस्ट गर्ने। कालै हुने गरेर टोस्ट गर्नु चाहिँ पर्दैन। अनि हल्का सेलाएपछि चाहिँ खस्रो पारेर ग्राइन्ड गरिदिने। त्यसपछि चाहिँ मिक्सिङ बोलमा सुकेको मुला, हरियो खोर्सानी र जुनसुकै नुन राख्दा नि हुन्छ, तर मैले चाहिँ आज क्यानिङ सल्ट राख्दैछु। अनि धुलो खोर्सानी, अघि ग्राइन्ड गरेको मसला र बेसार पनि राख्ने। अचार झान्नको लागि चाहिँ प्यानमा तोरीको तेल तताउने अनि तेल तातेपछि चाहिँ मेथी फुराउने। मेथी डढेर कालो भएपछि चाहिँ यो पनि माथिबाट राखेर अचार राम्रोसँग मोल्ने, सबैतिर मसला लाग्ने गरी। अनि सफा र सुक्खा सिसाको जारमा कोची कोची राख्ने। यो चाहिँ एक दिन मात्र घाममा सुकाएको मुलाको अचार हो भने यो चाहिँ 2 दिन घाममा सुकाएको मुला हो र यसको पनि मैले सेम प्रोसेसले अचार बनाएँ। थोरै घाममा सुकाएको अचार चाहिँ छिट्टै रेडी हुन्छ अनि रसिलो र अमिलो हुन्छ भने धेरै घाममा सुकाएको अचार चाहिँ सुक्खा र क्रन्ची हुन्छ, थोरै अमिलो हुन्छ अनि रेडी हुनलाई चाहिँ टाइम लाग्छ, तर लामो समयसम्म बिग्रिँदैन। 5देखि 7 दिनसम्म दिउँसो घाममा राख्ने र बेलुका चाहिँ भित्र लिएर आउने। अनि बिर्को टाइटसँग लाग्ने खालको बट्टा छ भने चाहिँ उल्टो बनाएर राखिदिने, नत्र दिनमा एकचोटि चाहिँ सुक्खा चम्चाले मिक्स गरिदिने।